आज हामी जाँदैछौँ बिबिए सेकेन्ड सेमको बिजनेस म्याथमेटिक्स सेकेन्डको 10 मार्क्समा आउने फिक्स्ड क्वेसन है। फिक्स नै हो ल, 10 मार्क्समा यही क्वेसन नै आउँछ। क्वेसन नम्बर 9 र 10को एक्सर्साइज 1.5 इन्टिग्रेसनको चाहिँ हामी गर्न गइरहेका छौँ र एकदम इम्पोर्टेन्ट क्वेसन हो। राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। अगाडिको आउँछ भने पनि सक्नुहुन्छ गर्न, त्यही पनि है। ल, क्वेसन नम्बर 9मा गइहालौँ है। अब मैले फर्मुला फेरि एकपटक रिकल गरेँ। यदि फर्मुला आउँछ भने हजुरहरूले स्किप गर्नुहोस्। अब फर्मुला रिकल गर्न जाऊँ है त। अब टोटल कस्ट भन्ने बित्तिकै इन्टिग्रेसन एमसी डिएक्स हो। टोटल रेभेन्यू भन्ने बित्तिकै इन्टिग्रेसन एमआर डिएक्स हो। अनि डिमान्ड फङ्सन भनेको टिआर बाई क्यू हो। एभरेज कस्ट भनेको टोटल कस्टमा क्वान्टिटीले डिभाइड गर्ने, एभरेज रेभेन्यू र टोटल रेभेन्यूलाई क्वान्टिटीले डिभाइड गरिदिने, यति नै हो। प्रफिट भनेको टिआर माइनस टिसी हो र हामीले कन्सट्यान्ट टर्म सीको भ्यालु पनि निकाल्नुपर्छ। ल, यति बुझेपछि त अब 9 नम्बर बच्चा नै हो है। ल हेरौँ त साथीहरू, 9 नम्बरमा के भन्छ? The marginal revenue function and marginal cost function यति देख। मार्जिनल रेभेन्यू फङ्सन र मार्जिनल कस्ट फङ्सन दिएको छ र हामीलाई टोटल फिक्स्ड कस्ट चाहिँ 5000 छ भनेर दिएको छ। ल हेर्नुहोस्, एमआर चाहिँ कति दिएछ? 15 minus 9 x plus 6 x square दिएको छ। एमसी मार्जिनल कस्ट कति दिएको छ? इक्जाममा चाहिँ हजुरले सबै उ गर्नुहोस् है, त्यो सर्टकटमा नलेख्नुहोस् है। एमआर एमसी दिएको छ। अब हामी जाऊँ, के भनेको छ त? If the cost is 5000, find total cost function. अब टोटल कस्ट फङ्सन पत्ता लगा भन्यो, जब कि फिक्स कस्ट दिएको छ है। फिक्स कस्ट भनेको फिक्स कस्ट कति छ त? टिसी होइन। If the fix cost is 5000 है, टोटल कस्ट भनौँ न, फिक्स कस्ट भनौँ, टिसी होइन। फिक्स कस्ट चाहिँ कति छ त? 5000 छ अरे है। अब के भन्यो त भन्दाखेरि टोटल कस्ट फङ्सन पत्ता लगा भन्यो। टोटल कस्ट फङ्सन भनेको टिसी भनेको के हो पत्ता लगा भन्यो। अब मैले के भन्थेँ? टिसी भनेको त इन्टिग्रेसन एमसी डिएक्स हो। सो एमसी भनेको कति छ त हाम्रो? 15, होइन, सरी, 10 रहेछ है, सरी, 10 यो हो नि त MC। 10 minus 24 x minus 3 x स्क्वायरको dx गरिदिने होइन। यसलाई इन्टिग्रेसन गर्ने हो टिसी भनेको। अब 10 डिएक्सको इन्टिग्रेसन 10 एक्स माइनस 24को 24 x square by 2 minus 3 x cube by 3 भयो। अब यो गर्दा प्लस सी भयो। अब यो सीको नि भ्यालु पत्ता लगाउनुपर्छ। यो भनेको टिसी हो। सो अब TC equals to 10 x minus two one za two, two za four, 12 x square minus x cube plus C आयो। टिसीको भ्यालु कति आयो त? 10 x minus 12 x square minus x cube plus C आयो है टिसीको भ्यालु। अब नाउ अब के गर्ने हो थाहा छ हजुरहरूलाई? अब हामीले के गर्नु पर्यो त? टिसी कति राख, फिक्स कस्ट चाहिँ 5000 राख रे भनेको छ भने चाहिँ हामीले टिसी इक्वल्स टु 0 गर्नुपर्छ होइन। अब यो सीको भ्यालु पत्ता लगाउनु पर्यो नि त। हो, यो एक्सको भ्यालुलाई पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि सेकेन्ड स्टेप भनेको एक्सको भ्यालुलाई पनि हामीले के गर्नु पर्यो? 0 गर्नु पर्यो। भनेपछि टिसीमा 0 राखौँ, अनि बाँकी रह्यो एक्समा पनि 0 राखौँ। यो नि 0 हुन्छ, यो नि 0 हुन्छ, यो नि 0 हुन्छ। सरी, टिसी 0 होइन, टिसी त 5000 भने, my mistake. TC त 5000 भने हो नि त। टिसी भनेको नै फिक्स कस्ट हो है। 5000 भनेको छ भने चाहिँ हामीले टिसी 5000 राख्यौँ, 10 x minus 12 x square minus three minus x cube plus C भयो। अब यो यसमा 0 हुन्छ, यसमा पनि 0 हुन्छ, एक्सको भ्यालु यसमा पनि 0 हुन्छ। भनेपछि बाँकी रह्यो सी भनेको, सी भनेको 5000। सो अब फाइनल टिसी कति भयो त? फाइनल टिसी चाहिँ हाम्रो कति भयो त? 10 x minus 12 x square minus x cube plus 5000 चाहिँ हाम्रो के भयो? टिसी भयो। हामीलाई क्वेसनले सोधेको यो टिसी हो। Therefore total cost is required, total cost is यति भनेर हजुरले के गर्नु पर्यो? एन्सर लेख्नु पर्यो। अब त्यसपछि के भने हो? एभरेज कस्ट फङ्सन। अब एभरेज भन्ने बित्तिकै जहिले पनि क्वान्टिटीले डिभाइड गरिदिने। केलाई भने त? कस्ट फङ्सन। यही टोटल फङ्सनको चाहिँ कस्ट फङ्सनको एभरेज निकाल भन्यो भनेपछि हाम्रो एभरेज टोटल फङ्सनको फर्मुला के हो? एभरेज कस्ट फङ्सन भनेको के हो? टिसी भनेको टोटल फङ्सन बाई क्वान्टिटी हो। अब क्वान्टिटी के को टर्ममा छ अहिले? हाम्रो क्वान्टिटी एक्सको टर्ममा छ। हेर्नुहोस् त, क्वान्टिटीलाई एक्स देख, क्यू दिएको छैन भनेपछि के गरिदिने त? टिसी भनेको चाहिँ 10 x minus 12 x square minus x cube plus 5000 भयो। डिभाइड बाई कति गरिदिने त? क्यू भनेको अहिले एक्स छ, एक्स गरिदिने। यो गर्दा कति आउँछ? 10 minus 12 x minus x square। यसले यसलाई डिभाइड, यसले यसलाई डिभाइड, यसले यसलाई डिभाइड र यसले यसलाई डिभाइड गर्दा 5000 बाई एक्स आउँछ। सो बी नम्बरको एन्सर पनि आयो। एभरेज कस्ट भनेको टिसी बाई क्यू हो। क्यूमा जे पनि हुनसक्छ, कहिलेकाहीँ क्यू भनेर दिन सक्छ, कहिले कहिले चाहिँ एक्स भनेर पनि दिनु सक्छ। यो दुइटा पनि भयो है। केही गाह्रो छ त? छैन नि है। एभरेज कस्ट फङ्सन नै निकाल्यौँ। अब के निकाल भने टोटल रेभिन्यू फङ्सन टिआर निकाल भन्यो। अब टिआर निकाल्न के गर्नुपर्छ? मैले के सिकाएको थिएँ? टिआर भनेको इन्टिग्रेसन एमआर डिएक्स हो। अब फेरि एमआर भने कति? इन्टिग्रेसन। अब एमआर भने कति हो? एमआर भनेको त यहाँ छ हाम्रो 15 माइनस, यसलाई इन्टिग्रेसन गर्ने, 15 minus 9 x plus 6 x स्क्वायरलाई हामीले के गर्छौँ? इन्टिग्रेसन गर्दाखेरि कति आउँछ? 15 x minus 9 x by 9 x square by 2 plus 6 x cube by 3 आउँछ। यसलाई इन्टिग्रेसन गर्दा 15 एक्स पावर जोडियो, अपनमा आयो, अनि स्क्वायरको क्युब भयो। अब के हुन्छ? 15 x minus 9 x square by 2 plus 6 3 2 जा 6 2 x cube। अब प्लस सी पनि हुन्छ, प्लस सी पनि हुन्छ। अब सीको भ्यालु पत्ता लगाउन के गर्नुपर्छ? टिआर भनेको त हाम्रो कति हो? यो फिक्स कस्ट भने हो नि, त्यही भएर हाम्रो फिक्स कस्टमा टिआर नै कति हुन्छ त? 5000 हुन्छ। त्यही भएर टिआर हामीले कति लेख्छौँ? 5000 लेख्छौँ। तर एक्सको भ्यालु त दिए छैन, यति युनिट उति युनिट भनेर त हामीले दिए छैन, हामीले त क्वेसन यही तिनवटा दिएको। त्यही भएर एक्सको भ्यालु जेरो हुन्छ। भनेपछि टिआरको ठाउँमा कति भयो? यो टिआरको ठाउँमा भयो 5000। हामीले यो सबै सीको भ्यालु पत्ता लगाउन गरेको। यहाँ जेरो हुन्छ एक्स राख्यो भने, यहाँ पनि जेरो हुन्छ, यहाँ नि जेरो हुन्छ। भनेपछि सी भनेको 5000। देयरफोर फाइनल टिआर कति भयो त? 15 x minus 9 x square by 2 plus 2 x cube plus C भनेको कति हो? 5000 छ। भनेपछि कति भयो त? 5000 भयो। यो चाहिँ हाम्रो फाइनल टिआर हो, होइन? यो हाम्रो के हो त? एकपटकै साथीहरू, रोक्नु रोक्नु रोक्नुहोस्, एउटा कुरा है, एउटा कुरा के भन्नु मन लाग्यो भन्दाखेरि हाम्रो यहाँ कस्ट भन्यो नि, त्यही भएर हाम्रो टिसी त्यो टोटल कस्टमा मात्र 5000 हुन्छ है। यही भनेको टिसी हो, साँच्ची हो, यही भनेको टिसी हो। त्यही भएर हाम्रो यहाँ मात्र 5000 हुन्छ है साँच्चै। भनेपछि हाम्रो यहाँ मात्र 5000 हुन्छ। यो त टोटल रेभिन्यू होइन नि त हामीलाई दिएको त, त्यही भएर हामीले यसमा जेरै राख्छौँ है। यसमा अलिकति कन्फ्युजन भयो, सरी है। अरू सबै सेम छ है, कहीँ कहीँ केही आत्तिनु परेन। फिक्स कस्ट भनेको हाम्रो टिसी हो नि त, टोटल रेभिन्यू भने झुक्कियो कि म रेभिन्यू जस्तो लागेर। फिक्स कस्ट भनेको त हाम्रो के हो त? हाम्रो फिक्स कस्ट भनेको त टिसी हो। टिसी भनेको हाम्रो के हो त भन्दाखेरि टोटल कस्ट हो। त्यही भएर हामीले टोटल कस्टमा कति राख्यौँ त? 5000 राख्यौँ, जेरो राखेनौँ। तर हाम्रो त यहाँ टोटल फिक्स रेभिन्यू भनेर दिएको छैन नि त हो। फिक्स रेभिन्यू नदिएर हामीले टिआरको भ्यालु पनि जेरो राख्छौँ, एक्सको भ्यालु पनि जेरो राख्छौँ। सो सीको भ्यालु पनि कति आउँछ? जेरो आउँछ र प्लस 5000 पनि हुँदैन। सीको ठाउँमा यो सीलाई हट्यो कि सी चाहिँ जिरो आउँछ कि सबै सी चाहिँ जिरो आउँछ। टिआर नि जेरो हुन्छ, एक्स नि जेरो हुन्छ, यहाँ नि जेरो, यहाँ नि जेरो राखेपछि सीको भ्यालु हाम्रो जिरो आउँछ। देयरफोर टिआर चाहिँ 15 x minus 9 x square by 2 plus 2 x cube हो, यही आउँछ हो। किनकि हाम्रो यहाँ के भनेको क्वेसनले if the fix cost is 5000 भनेछ। फिक्स कस्टको ठाउँमा फिक्स कस्ट एन्ड रेभिन्यू भनेको भए चाहिँ हामीले के गर्थ्यौँ? बल्ल रेभिन्यू भनेर फिक्स रेभिन्यू भने भए चाहिँ बल्ल यहाँ पनि हामीले कति राख्थ्यौँ त? यहाँ पनि हामीले 5000 राख्थ्यौँ। यो कुरामा नझुक्किनुहोस्। अब कन्फ्युजन क्लियर भयो होला है। ल, अब त्यसपछि हामी जाम। ठिक छ है, यसको टिआर यति नै आयो यसरी है। ल, टिआर यति आयो, केही कन्फ्युजन छैन। हामीले यहाँ जेरो राख्छौँ, जेरो राख्छौँ, हाम्रो स्टेप नै त्यही हो। टिआरमा जेरो राख्ने, एक्समा जेरो राख्ने। किन जेरो राखेको? सीको भ्यालु पत्ता लगाउन। यहाँ किन 5000 राखेको? किनकि हामीलाई फिक्स कस्ट 5000 भनेको, त्यही भएर। अनि एक्सको भ्यालु किन जेरो राखेको? किनकि हामीलाई कति हो भने तोकेर दिएको छैन। त्यसरी हामीले निकाल्यौँ। अब अर्को के भनेको त? टोटल रेभिन्यू फङ्सन पछि डिमान्ड फङ्सन पत्ता लगा भन्यो। अब डिमान्ड फङ्सन भनेको पी, डिमान्ड फङ्सन भनेको टिआर बाई क्यू हो फर्मुला। क्यूको ठाउँमा यक्स पनि हुनसक्छ भनेर मैले भनिसकेँ। टिआर कति दिएको? 15 x minus 9 x square by 2 plus 2 x cube दिएको छ, हो कि नै? अब 15 एक्सलाई अब यसलाई के गर्ने त? डिभाइड बाई एक्स गरिदिने। एक्सले डिभाइड गरेपछि त यसले यसलाई डिभाइड गर्छ, काटिदिन्छ। भनेपछि यसले यसलाई काटिदिँदा 15 भयो। यो यक्सले यो स्क्वायरलाई काटिदिन्छ, किनकि यो टू यता जान्छ नि त। यो एक्सले सबैले डिभाइड गर्छ। यो एक्सले यसलाई डिभाइड गर्दाखेरि त 9 बाई 2 एक्स मात्र बाँकी रह्यो, एउटा एक्स त गयो, प्लस टू एक्स। अब यहाँबाट एउटा एक्स गएपछि टू एक्स स्क्वायर आयो हो। भनेपछि हाम्रो डिमान्ड फङ्सन चाहिँ कति थियो? देयरफोर पी भनेको hence the required demand function चाहिँ कति रहेछ त? 15 minus 9 by 2 x plus 2 x square रहेछ। कसरी यस्तो रहेछ त साथीहरू? फर्मुला हाम्रो डिमान्ड फङ्सन भनेको TR by Q। TR जस्तै जस्तै निकाल्यौँ, बाई क्यू गऱ्यौँ। यो एक्सले यसलाई पनि डिभाइड, यो एक्सले यसलाई पनि डिभाइड, यसले यसलाई पनि डिभाइड, यसले यसलाई काटिदिन्छ, यसले यसलाई काटिदिन्छ र बाँकी चाहिँ के आउँछ त? हाम्रो एन्सर यति आउँछ। नाइनको डी पनि भयो, गाह्रो छैन है।
हजुरले 10 मार्क्स पाउन हो नि त। यति सजिलो क्वेसनबाट 10 मार्क्स पाउनु भनेको त धेरै सजिलो हो नि। मान्छेहरूले कस्तो कस्तो पढेर त 10 मार्क्स ल्याउन गाह्रो हुन्छ होइन कुनै कुनै एक्सर्साइजमा। त्यही भएर एकदम राम्ररी बुझ्नुहोस् है, इन्टिग्रेसन पनि गाह्रो छैन यसमा। अब के पत्ता लगायो भने टोटल प्रफिट पत्ता लगाएर, प्रफिट भनेको यो प्रफिट पत्ता लगाएर जब एक्सको भ्यालु कति छ त 100 हुँदा एक्सको भ्यालु 100 राखेर प्रफिट पत्ता लगाऊ भने अब हामीले त इकोनोमिक्समै पढ्दै आएको बच्चैबाट टिआर माइनस टिसी भनेको प्रफिट हो, टिआर माइनस टिसी भनेको प्रफिट हो भनेर हामीले पढ्दै आएको। भनेपछि टिआर कति आएको थियो हाम्रो? अब त टिआर निकाल्नु परेन नि त, हाम्रो अलरेडी निक्लेको छ 15x minus 9x square by 2 plus 2x cube। कति आएको छ त TR? 15x minus 9 by 2x square plus 2x cube minus TC minus आएपछि ब्राकेट साइन दिउँ। टिसी कति आएको छ त? 5x, sorry, 10x minus 12x square minus x cube plus 5000। हाम्रो टिसी कति आयो त? यति आएको छ भनेपछि अब टिसी कति आयो त? टिसी भनेको 10x minus 12x cube minus x cube plus 5000, यति नै हो नि। हो ल, यति आएको छ। अब यसलाई के गरिदिने? खोलिदिउँ। किन खोलिदिने त? ब्राकेट छ, ब्राकेटलाई खोलिदिँदा त साइन चेन्ज हुन्छ। So 15x minus 9 by 2x square plus 2x cube minus 10x minus minus plus 12x cube, माइनसले माइनसलाई plus गरायो प्लस एक्स क्युब, माइनसले यसलाई प्लस गराएर प्लस माइनस माइनस 5000 भयो। ल अब के गर्ने? एक्स एक्स टर्म एकातिर राखिदिने, स्क्वायर स्क्वायर एकातिर राखिदिने। 15x छ अर्को 10x छ, 15 माइनस 10 भनेको 5x, अरू कुनै एक्स टर्म छ? छैन। भनेपछि हामीले यो 15 र यो 10 गर्छौँ र हाम्रो आउँछ 5x minus. अब क्युब टर्म हेरौँ, क्युब यहाँनिर नि प्लस छ, यहाँनिर नि प्लस छ, कति छ त? 12x cube र 2 छ, 12 चाहिँ 14x cube हुन्छ भनेपछि प्लस 14x cube भयो। अब बाँकी होइन, यहाँ पनि छ त x cube, 12x cube, 12x square हो क्या? हो, 12x square हो, सिल्ली मिस्टेक भयो, केही छैन केही छैन। 10x minus 12x square, केही छैन। ल क्युब हेरौँ, 2x cube छ एउटा यहाँ, एउटा भनेपछि 3x cube भयो। 15 र 10 माइनस गर्दा 5x भयो, 2x cube र एक्स क्युब जोड्दाखेरि 3x cube भयो। अब बाँकी रह्यो minus 9 by 2x square र प्लस 12 बाँकी रह्यो, भनेपछि minus 9 by 2 plus 12। Calculator त हानौँ, ल क्यालकुलेटर नहानौँ न, यहाँमै गरौँ न। Minus 9 by 2 plus 12 बाँकी रह्यो। अब यसलाई क्यालकुलेट गर्दा यो यता जान्छ, minus 9 plus 12 2 जा 24 बाई यसरी 2 आउँछ। माइनस 9 प्लस 24 भनेको 15, 16, 17, 18, 9, 20, 21, 24, 15 by 2 आउँछ। ल यो क्यालकुलेटरमा हान्नुहोस्, 15 बाई 2 आउँछ भनेपछि अनि कुन चाहिँ साइन ठुलो छ? प्लस साइन ठुलो छ भनेपछि अब हामीले के गर्छौँ? 12 भनेपछि प्लस साइन अगाडि प्लस 15 बाई 2 गर्छौँ, प्लस 15 बाई 2। अब कुन साइन, अब के बाँकी रह्यो त? अब हाम्रो भनेको 5000 मात्र बाँकी रह्यो, माइनस 5000। ल यसरी हामीले सानो गरायौँ, त्यत्रो ठुलो इक्वेसनलाई के गरायौँ त? सानो गरायौँ। अब नेक्स्ट स्टेप भनेको अब हामीलाई त निकाल्यौँ, हामीले प्रफिट त निकाल्यौँ, अब टोटल प्रफिट लस त निकाल्छौँ। अब हामीलाई एक्सको भ्यालु कति राख भनेको छ? 100 राख भनेको छ नि त। त्यही भएर हामीले सजिलो हुन्छ क्यालकुलेट गर्न भनेर अब 100 राख्ने। 5 इन्टु 100 प्लस 3 इन्टु 100को क्युब प्लस, सरी यहाँ एक्स स्क्वायर छुट्यो, 15 बाई 2 इन्टु 100को स्क्वायर माइनस 5000 हो। यसलाई सल्भ गर्ने अनि हाम्रो के आउँछ? प्रफिट आउँछ। अब यसलाई क्यालकुलेटरमा गरौँ है। यसलाई हजुरले ट्याक्क क्यालकुलेटरमा हान्नुहोस् है, केही मिस्टेक नगरी ट्याक्कै यसरी हान्नुहोस् अनि हजुरको आउँछ 3070500। भनेपछि हाम्रो प्रफिट कति भएर रहेछ त? हेर्नु त कति धेरै भएर रहेछ, 3070500 is the answer। ल हजुरले यी नम्बर नि बुझ्नुभयो। यति गरेपछि हजुरलाई 10 मार्क्स आयो, 3 5 6 3 4 5 6 7 8 9 10। ल यसरी हजुरको 10 मार्क्स पाक्यो 9 नम्बर गरेर। यो चाहिँ कहिले आएको? बिबिए टियु 2016मा आएको। अब बिबिएम टियुमा जाऊँ। ल बिबिएको लागि गरिदिएँ, अब बिबिएमको पनि त इम्पोर्टेन्ट छ, फेरि दुइटैलाई इम्पोर्टेन्ट छ। अब बिबिएममा जाऊँ, 10 मार्क्स 10 नम्बरको क्वेसनमा जाऊँ। ल 10 नम्बरको क्वेसनले के भने ल जाऊँ है। ल if the marginal revenue cost for output of X, X भनेको त quantity, output of X is given by MR दिएको छ, एमसी दिएको छ र फिक्स कस्ट चाहिँ 0 दिएको छ। हेर्नुहोस् अघि के दिएको थियो? फिक्स कस्ट 5000 दिएको थियो र हाम्रो टिसीमा चाहिँ कति राख्यौँ? 5000 राख्यौँ। अब फिक्स कस्ट 0 दियो, 0 दिएपछि टिसीमा कति राख्ने त? 0 राख्ने हो नि त। हो यही मात्र फरक छ। अरू के सोध्यो?
टोटल रेभेन्यू फङ्सन सोध्यो आउँछ, डिमान्ड फङ्सन निकाल्न आउँछ, कस्ट फङ्सन निकाल्न आउँछ, प्रफिट फङ्सन निकाल्न आउँछ। अब प्रफिट पत्ता लगाऊ जब एक्स चाहिँ 4 छ अरे अनि 6 छ अरे भन्यो भनेपछि सुरुमा एक्समा 4 राख्ने, यसरी नै प्रफिट निकाल्ने, अनि एक्सको ठाउँमा 4 4 4 4 राख्ने, त्यसपछि अर्को प्रफिट अनि एन्सर आयो, त्यसपछि 6 6 6 राख्ने, एन्सर आउँछ, सक्यो। अनि average cost at x 10, अनि एभरेज कस्ट पत्ता लगाऊ भन्यो। ल केही छैन है, गरौँ ल, यो पनि गरौँ, अनि त्यसपछि यो लेसनै सकिन्छ मजाले है। ल जाऊँ। अब सुरुमा दिएको क्वेसन अनुसार एमआर कति दिएको छ त? एमआर दिएको छ 5 minus 4x plus 3x square। MC कति दिएको छ? 3 प्लस 2x, ए यति मात्रै दिएर रहेछ है एमसी। ल ठिक छ, ठिक छ, केही छैन। अब सुरुमा के भन्यो? टिआर निकाल भन्यो। अब सुरुको नम्बरमा जाऊँ, ए नम्बरमा। टिआर भनेको त इन्टिग्रेसन एमआर डिएक्स हो। अब एमआर भनेको 5 minus 4x plus 3x square dx भयो। अब एमआर भनेको कति हुन्छ त? एमआर भनेको 5x minus 4x square by 2 plus 3x square by 3 भयो है। अब त्यसपछि प्लस सी पनि भयो हो, यो प्लस सी लेख्न झुकेर मिस्टेक हुन्छ। 5x को 5x भयो, 4x square कसरी आयो भने अगाडि भिडियोमा बुझाएको है, त्यो नहेरिकन त यो भिडियो नहेर्नु, त्यही नि भनिदिन्छु है। माथि पावरमा 1 हुन्छ, 1 प्लस 1 2 हुन्छ, तल पनि डिभाइडमा 2 भन्छ, यसरी भयो। अब यो 2 1 जा 2, 2 2 जा 4 काटियो, 2x square plus 3 3 काटियो, एक्स स्क्वायर प्लस सी। अब त हामीलाई त यो जस्ट सीको भ्यालु राखेर टिआर निकाल्ने हो। अब भनेपछि सुरुमा अब के हुन्छ, अघि पो हामीलाई के दिएको थियो, टिआर त जेरो भयो किनकि हामीलाई फिक्स कस्ट नै जेरो थियो, सरी फिक्स कस्ट नै जेरो थियो है। अब भनेपछि टिआर इक्वल्स टु जेरो अनि सी इक्वल्स टु जेरो भयो है। अब टिआर नै जेरो भयो, सी पनि जेरो भयो। अब के गर्नु पर्यो, अब यहाँ नै जेरो राख्यो भने यहाँ जेरो राख्यो भने यदि टिआर जेरो राख्यौँ, एक्स पनि जेरो राख्यौँ है। अब टिआरमा नि जेरो राख्यौँ, एक्समा नि जेरो राख्यौँ भने त सीको भ्यालु पनि जेरो आउँछ, सो सी पनि जेरो भयो, एकैचोटि लेखिदिएँ। अब भनेपछि टोटल टिआर, फाइनल टिआर कति रहेछ त? 5x minus 2x square plus x square मात्र रहेछ, किनकि सीको भ्यालु त जेरो लेख्न परेन। कसरी जेरो भयो? टिआर पनि जेरो, एक्स पनि जेरो, अनि सबैमा भ्यालु राख्नुहोस्, यहाँ भ्यालु राख्नुहोस्, दुईतिर जेरो आउँछ, त्यही भएर सीको भ्यालु पनि जेरो। ल हामीले टिआर निकाल्यौँ, यो भनेको total revenue function, therefore the total revenue function is यति यति लेख्न सक्नुभयो। अब सेकेन्ड नम्बरमा के सोध्यो? Demand function. Demand function भनेको के हो? फर्मुला मैले के सिकाएको थिएँ? टिआर बाई क्यू हो। क्यूको ठाउँमा एक्स हुनसक्छ। अब के दिएछ हामीलाई? एक्सकै टर्ममा देख, यो सुरुमै भने क्वान्टिटी चाहिँ एक्समा हो है, आउटपुट भने। अब भनेपछि अब पीको पी नै भयो। टिआर कति आएको थियो त? 5x minus 2x square plus x cube हो, यहाँ क्युब हुन्छ है साँच्ची, क्युब हुन्छ, पावरमा त क्युब हुन्छ नि त, 2 प्लस 1 3 हुन्छ नि त, त्यही भएर यहाँ माथि क्युब हो है। ल क्युब एक्स क्युब भयो बाई, अब क्वान्टिटीमा क्युबको ठाउँमा हामीले एक्स राख्छौँ, यो एक्स र यो काट्ने काटियो, यसले सबैलाई डिभाइड गर्छ, त्यही भएर 2 एक्स प्लस यसले डिभाइड गर्छ एक्स स्क्वायर हो। भनेपछि हाम्रो डिमान्ड फङ्सन कति रहेछ त? 5 minus 2x plus x square रहेछ। यो पनि सकियो, सजिलो छ। अब हामीले के निकाल्यौँ? टोटल कस्ट निकाल भन्यो। टिसी भनेको त एमसिडिएक्स। अब यहाँ के भनेको त? फिक्स कस्ट चाहिँ जेरो हो भनेछ, भनेपछि हामीले टिसी चाहिँ जेरो राख भने है। ल हेर्नुहोस् त, पहिला एमसी निकालौँ। एमसी भनेको त 3 प्लस 2x dx हो। अब 3 भनेको 3x आयो, 2 एक्समा चाहिँ 2x by square by 2 आयो, यो 2 यो 2 काटेर त एक्स प्लस एक्स स्क्वायर मात्र बाँकी रह्यो, प्लस सी बाँकी रह्यो। अब हामीलाई टिसी के भने त? फिक्स कस्ट जेरो राख भने टिसी जेरो, एक्सको त भ्यालु नै दिएको छैन भनेपछि एक्स पनि जेरो भयो। भनेपछि टिसीमा जेरो राखौँ, एक्समा नि zero plus zero square plus c गरेपछि त सीको भ्यालु पनि जेरो आयो। देयरफोर फाइनल टिसी कति आयो त भन्दा एक्स प्लस एक्स स्क्वायर मात्र आयो फाइनल टिसी। अब प्रफिट फङ्सन निकाल भन्यो, प्रफिट फङ्सन निकाल भन्यो डी नम्बरमा। अब प्रफिट फङ्सन भनेको के हो त? टिआर माइनस टिसी हो। अब टिआर कति आयो? टिआर भनेको त 5 minus 2x, 5x, TR त यहाँ छ नि त, यो टिआर हो, यो टिसी हो। टिआर कति आयो त? टिआर कति आयो त? प्रफिट फङ्सन भनेको टिआर माइनस टिसी। टिआर कति आयो त? 5x minus 2x square plus x cube, minus sign राखेपछि ब्राकेट दिने, अनि टिसी कति आयो त? एक्स प्लस एक्स स्क्वायर आयो। अब के हुन्छ? 5x minus 2x square plus x cube minus x minus x square आयो। 5x minus x भनेको त 4x हो, minus 2x square plus x cube minus x square नै रहेछ। Minus 2x square minus 2x भनेको त साइन चाहिँ माइनस हो तर प्लस हुन्छ, minus 3x square plus x cube आयो हो। ल हाम्रो कति आयो त? प्रफिट चाहिँ कति आयो त? प्रफिट फङ्सन चाहिँ यति आयो। यो चाहिँ हाम्रो प्रफिट फङ्सनमा लेख भन्यो नि त, फङ्सन भनेको एक्सको टर्ममा लेख भनेर प्रफिट फङ्सन आयो। तर प्रफिट जब चाहिँ एक्स फोर छ र सिक्स छ भन्यो भने चाहिँ when job x four छ सुरुमा, एक्स फोर हुँदा प्रफिट कति हुन्छ त? Four into four minus three into four square plus four cube। X four हुँदाखेरि अब क्यालकुलेटरमा हानौँ, four into four minus three into four square plus four cube भनेको 32 रहेछ प्रफिट फोर राख्दा। अब जब एक्स चाहिँ कति राख भन्यो? अब सिक्स राख भन्यो। अब सिक्स राखौँ, four into six minus three into six square plus six cube। Four into भनेपछि यहाँ सिक्स राखौँ, यहाँ नि सिक्स राखौँ, यहाँ नि सिक्स राखौँ, आउँदा 132 आउँछ। भनेपछि प्रफिट दुइटा आयो नि त, एउटा सिक्स आयो होइन, यसरी एउटा 32 आयो, एउटा 132। 32 त नआउन पर्ने भन्नुहोस् है त। एउटा कहाँ छुट्टायो? केही भएन है, ठिक छ, ठिक छ, मिलिरह है, don't worry, don't worry. एउटा यहाँ थ्री एक्स थियो नि, मैले हो यहीँ थ्री लेखिन छु कि, अरू सब ठिक छ है, केही मिस्टेक भएको छैन। यो मिलेछ, यो मिलेछ है। ल टिसी अब थ्री एक्सको यहाँ थ्री मात्र छुट्टियो भनेपछि सी जेरो भयो, यहाँ नि three x plus x square भयो होइन। अब हामीले यहाँनिर यसरी यहाँ थ्री मात्र लेखौँ न है, अरू केही ठिक छ है, यहाँ यसरी थ्री लेखौँ है। अब हेरौँ त, five x minus three x भनेको त टू एक्स हो, त्यही भएर यहाँनिर चाहिँ कति हुन्छ? टू एक्स हुन्छ। यहाँनिर कति हुन्छ? टू एक्स हुन्छ। अरू सबै मिलेछ है। मैले जस्ट के गरेँ त भन्दा मैले चाहिँ टिसीमा चाहिँ यहाँ थ्री लेखेको थिएँ है, मिलेछ, मिलेछ। अब हाम्रो यहाँ के भयो त? यहाँनिर माइनस यसरी टिआर भनेको यो टर्म, यो टिआर हामीले यहाँ लेख्यौँ, माइनस टिसी भनेको यसलाई खटक्क राख्यौँ यहाँ, माइनसले साइनलाई माइनस गरायो, माइनसले यहाँ प्लसलाई पनि माइनस गरायो। अब फाइभ माइनस थ्री भनेको त टू हुन्छ, त्यही भएर चाहिँ मिस्टेक भएको। अब हो यहाँ टू राख्दा एक्समा कति हुन्छ त? अब यहाँ टू राख्दाखेरि हाम्रो कति आउँछ भन्दा 24 आउँछ, टू फोर जा एट हुन्छ, त्यही भएर 24 आयो। अनि तल नै हाम्रो यहाँ कति आउँछ? टू हुन्छ, किनकि हाम्रो त्यहाँ टू छ नि त। अनि यो एक्समा फोर राख्ने, यो एक्समा फोर, यो एक्समा फोर, अनि त्यसपछि कति राख्नु भने सिक्स राख्नु भने एक्समा सिक्स, एक्समा सिक्स, एक्समा सिक्स, त्यसरी गर्दाखेरि हाम्रो तल चाहिँ 120 आउँछ। यो टू मात्र हो है, अरू चाहिँ मिले ल। यति नै रहेछ कति त एबिसिडी नम्बर। अब लास्ट के छ त? Average cost at x is equals to 10 AC। Average कस्टको formula के हो त? टोटल कस्ट बाई क्यू हो। अब टोटल कस्ट कति दिएको छ? Three x plus x square by Q भनेको त हाम्रो एक्स नै हो, टोटल कस्ट बाई एक्स हो नि त एभरेज कस्ट भनेको। अब यो एक्स एक्सले काटियो भनेपछि थ्री प्लस यो एक्सले यसलाई कस्ट भनेपछि थ्री प्लस एक्स भयो। थ्री प्लस अब एक्स चाहिँ कति राख भने हो यहाँ? एक्स 10 राख भनेको छ। थ्री प्लस एक्स कति राख भनेको छ? 10 राख भनेको छ। When x equals to 10, यहाँ क्वेसनले भने है एक्स 10 राख भनेर। सो थ्री प्लस 10 भनेको चाहिँ 13 भयो। ल यसरी चाहिँ हाम्रो 10 नम्बर चाहिँ मैले अलिकति सर्टकटमा देखाएको। यो भिडियो म लामो गर्दिनँ किनकि इक्जाममा हेर्नुपर्छ यो भिडियो हजुरहरूले, त्यही भएर एकदम सर्टकटमा बनाएको भिडियो यति नै हो। अब अर्को भिडियोमा अब हामी धमाधम अगाडि जाँदैछौँ। अब अर्को भिडियोमा झन् इम्पोर्टेन्ट लेसनमा आउँछौँ, यो कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस कसरी निकाल्ने भन्नेमा आउँछौँ। अब त्यति बेलाको सम्मलाई चाहिँ यो भिडियो हेर्नुहोस्, मजाले पढ्नुहोस्। अब म इकोको न्युमेरिकल नि चाँडै ल्याउँछु, चाँडैभन्दा चाँडै है त। ल thank you for watching. Note चाहियो भने कमेन्ट।